नमस्ते। वृष राशि उनीहरूको 2081 सालको भदौ महिना कस्तो हुनेछ आउनुहोस् जानौँ। वृष राशि उनीहरूको सूर्य चौथो भावमा छ। चौथो भाव भनेको आमा हो, सूर्य भनेको तातो ग्रह, चौथो भाव भनेको स्वदेश हो, चौथो भाव भनेको सुख हो। अब सुखमा गएर सूर्य जस्तो तातो ग्रह बस्दा के हुन्छ? सुखले पोल्ने भयो, अर्थात् सुखबाट तपाईलाई टाढा लाने भयो, पहिला पाइराखेको मान सम्मान प्रतिष्ठाबाट तपाईलाई टाढा लाने भयो, अथवा तपाईले जुन पोजिसनमा हुनुहुन्थ्यो त्योबाट तपाईलाई अलिकति पर पुर्याइदिने भयो, तपाई जुन ठाउँमा हुनुहुन्थ्यो त्योबाट तपाईलाई टाढा लगाइदिने भयो। वृष राशिको व्यक्ति जागिरमा हुनुहुन्छ, सरुवाको सम्भावना बन्यो। वृष राशिको व्यक्ति स्वदेशमा हुनुहुन्छ, विदेश जाने विचारमा हुनुहुन्छ, मातृभूमिमै पोलिसकेपछि त विदेश जानु परेन। तपाई स्वदेशमै बस्न चाहनुहुन्छ भने आमाबाट टाढिनुपर्ने अवस्था हुनसक्छ, तर वास्तवमै विदेश जाने प्लानिङमा हुनुहुन्छ भने वृष राशिको व्यक्ति सूर्य सपोर्टिभ छ। मदरल्यान्डलाई अथवा मातृभूमिलाई पोल दिएर न विदेश जाने बाटो खुल्छ। सो स्वदेशमा बस्नेहरूका लागि कमजोर, विदेशमा जान चाहने जो वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि भदौको महिनामा सूर्य चाहिँ सपोर्टिभ छ, विदेश यात्राको योग बनाउँछ यो सूर्यले। शुक्र पञ्चम भावमा छ। पञ्चम भावबाट हामीले प्रेम हेर्छौँ। शुक्र भनेको प्रेमको ग्रह हो। तपाईँ अविवाहित हुनुहुन्छ, वृष राशिको व्यक्ति प्रेमका लागि निकै शुभ समय हो। पञ्चम भावबाट सन्तान हेरिन्छ। शुक्र भनेको सन्तान पनि हो, कन्सिभ क्यापासिटी, शुक्रकीट भनेर पढिन्छ हामी। पञ्चम भावमा शुक्र बसिराखेको छ। अब केतु पनि पञ्चम भावमा छ। एक्लो केतु नराम्रो मानिन्छ पञ्चम भावमा, तर पञ्चम भावमा केतु शुक्रसँग बस्नु भनेको शुक्रको पावरलाई इन्टु 4 गरिदिनु हो, तपाईँको कन्सिभ गर्ने क्यापासिटीलाई बढाइदियो। वृष राशिको आमा या वृष राशिको बुवा, तपाईँहरू अर्को बच्चाको प्रोसेसमा हुनुहुन्छ अथवा भर्खर विवाहित हुनुहुन्छ, न्यू नयाँ बच्चा, पहिलो बच्चाको प्लानिङमा हुनुहुन्छ, निकै राम्रो छ। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेम प्रस्ताव या योमा चाहिँ कोही आफ्नो पार्टनर भेटाइदिए हुन्थ्यो भन्ने तपाईँलाई चाहना छ भदौको महिनामा भने निकै शुभ छ, शुक्र सपोर्टिभ छ तपाईँको लागि। बुध तेस्रो भावमा छ। तेस्रो भाव भनेको साहसको घर। कालपुरुष कुण्डलीमा बुध तेस्रो भावमा स्वगृही हुन्छ। बुध भनेको बुद्धिको ग्रह, बुध भनेको फाइनेन्सको ग्रह, चार्टर्ड एकाउन्ट, MBA, BBA, MBS जति पनि क्यालकुलेटर चलाउने या हिसाब किताब गर्ने पढाइहरू हुन्छन्, ब्याङ्किङ सेक्टर अथवा चाहिँ टिचिङ, प्राइमरी अथवा सेकेन्डरी या माध्यमिक तहको जुन टिचिङ हुन्छ, पढाउने शिक्षा सेवा, त्यसको लागि पनि वृष राशि हुनेहरूको लागि चाहिँ बुध निकै शुभ भएर बसेको छ। बुध निकै शुभ भएर बसेको। अब तपाईँको जन्मकुण्डलीमा बुध नीच छ, त्यही नीच बुधको समय चलेको छ भने चाहिँ यो फलादेशभन्दा भिन्न तपाईँको हुनसक्छ। त्यसका लागि तपाईँको व्यक्तिगत कुण्डली हेर्नु पर्यो, अन्यथा राशिवाइज हेर्ने हो भने वृष राशि हुनेहरूको लागि चाहिँ बुध निकै शुभ भएर बुद्धि र फाइनेन्सियल सेक्टर, ब्याङ्किङ सेक्टर र पढाइका लागि चाहिँ निकै शुभ भएर बसेको छ। मङ्गल दोस्रो भावमा छ। दोस्रो भाव भनेको आँखा हो। मङ्गल भनेको रेड प्लानेट, तपाईँको आँखा रातो हुने सम्भावना पानीको कमीले अथवा एबिसिडी रिजनले, ध्यान दिनुपर्छ। दोस्रो भाव भनेको बाणी हो। मङ्गल भनेको रुखो ग्रह, तपाईँको बोली रुखो बनाउँछ। दोस्रो भाव भनेको धन, मङ्गल पाप ग्रह, त्यहाँ बसेको मङ्गलले सेभिङ हुन दिँदैन, अनावश्यक कुरामा खर्च गराइदिन सक्छ। समटाइम मोज मस्तीका लागि, समटाइम चाहिँ मङ्गल भनेको हेल्थ, ब्लड पनि हो, ब्लडसँग सम्बन्धित समस्या आएर पनि खर्च गराइदिन सक्छ। निकै ध्यान दिनुहोला, मङ्गल त्यति शुभ छैन तपाईँहरूको लागि चाहिँ, फाइन लाग्न सक्छ ट्राफिकको। मङ्गल भनेको ट्राफिक हो, मङ्गल भनेको प्रहरी हो, केही कुराहरू हुन सक्छन्, ध्यान दिनुपर्छ। शनि दशम भावमा छ। कर्मस्थानमा गएर कर्मको ग्रह शनि बस्नु वृष राशि हुनेहरूको लागि भदौको महिना निकै शुभ छ। साउनमा महिनामा पनि दशम भावमा नै थियो, अहिले पनि छ। कर्म गरिराख्नुहोस्। तपाईँको जन्मकुण्डलीमै शनि खराब छ भने फल फरक हुन सक्छ, आफ्नो व्यक्तिगत कुण्डली देखाउनु होला। अदरवाइज राशिवाइज हेर्ने हो भने शनि प्रविधिको क्षेत्रमा, आइटीको क्षेत्रमा निकै शुभ भएर बसेको छ। त्यहाँमाथि राहु 11औं भावमा बस्दिएको छ। वृष राशि हुने व्यक्ति तपाईँ IT फिल्डमा हुनुहुन्छ भने अथवा तपाईँ रक्सीको व्यापारमा हुनुहुन्छ, तपाईँ इन्टरनेसनल बिजनेसमा हुनुहुन्छ, बाहिरबाट सामान मगाएर बेच्ने एक्सपोर्ट इम्पोर्टमा हुनुहुन्छ, तपाईँको लागि राहु निकै पर्फेक्ट भएर बसेको छ वृष राशि हुनेहरूको लागि। पञ्चम भावको केतु शुक्रसँग सँगै बसिसकेको छ, यसले शुक्रको पावरलाई नै इनर्जाइज गर्छ अथवा बढाइदिन्छ भनिसके मैले। गुरु लग्नमा बसेको छ। सबैभन्दा राम्रो किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति, जसको लग्नमा बृहस्पति बस्यो अन्य ग्रहहरूले बनाएको अशुभ फल पनि यसले हटाइदिन्छ। त्यसो हुनाले वृष राशिका व्यक्तिहरूलाई दुईटा ग्रहहरू अलिकति कमजोर देखिन्छन्। स्वदेशको हकमा सूर्य कमजोर छ, धनको हकमा मङ्गल कमजोर छ, अरू ग्रहहरू निकै शुभ भएर बसेका छन्। तैपनि लग्नमा बसेको गुरुले धेरै हदसम्म ग्रहहरूको कुयोगलाई शान्त बनाएको छ। मङ्गलले गराउने धन खर्च र सूर्यले बनाउने आमासँगको सम्बन्धमा अथवा अलिकति टाढा लाने या आमासँगको सम्बन्धमा तिक्तता, यो दुईटा कुराहरूलाई तपाईहरूले कन्ट्रोल गरिदिनु भयो भने वृष राशिका व्यक्तिहरूका लागि भदौको महिना गोल्डेन पिरियड हो भन्न सकिन्छ। मङ्गलको उपासना गर्नुहोला, ओम अङ्गारकाय नमः मङ्गलबारका दिन, र सूर्यका लागि चाहिँ सूर्यलाई अर्घ्य दिने अथवा आमासँग अलिकति नजिक हुने प्रयास गर्नुहोला। यो दुईटा कुराहरू गर्नुहोला। अन्य यी 7वटा 8वटा ग्रहहरूमध्ये तपाईँका 6वटा ग्रहहरू शुभ छन्, दुईटा ग्रहहरू मात्रै कमजोर छ। त्यो भएर त्यो दुईटा ग्रह कमजोर भएको अवस्थामा तिनीहरूलाई अलिकति प्रसन्न पार्ने कोसिस गर्नुभयो भने निकै शुभ हुनेछ। ओम नमः शिवाय।